जब उहाँले लिडर पाइसक्यो, हामी फेरि सिङ्गो भएर घुम्न थाल्यौँ। फेरि आज उहाँले त्यही उल्टा कुरा गरेर कोरम खोइ कोरम खोइ भन्छ। आजको कोरमको त यहाँ कुरै छैन, यो भोट त सबै कोरममा राइड गर्ने छैन, इन्डिभिजुअल राइड गर्छ योपालिको भोटमा त। 6 वर्षसम्म जेनरल सेक्रेटरी गरेको मान्छेले के प्रोग्रेस गर्यो? यो त अस्ति पनि तपाईँलाई मैले बताइदिएको, 4-5 वटा कुराहरू हामीले बताएर गएको हो। उहाँले सुन्न चाहँदैनन् हाम्रो सही कुराहरू। सदस्यहरूलाई त भ्रममा पारे पारे, उहाँहरू आफै पनि बुझ्न चाहँदैनन्। तपाईँहरूलाई पत्रकार साथीहरू, मेरो बहिनीहरू पनि रहेछ आज त है, तपाईँहरू सबैलाई एकदमै हाम्रो अखिल सिक्किम वाहन चालक सङ्गठनको तर्फबाट तपाईँहरू एकजना पत्रकार भइसकेपछि तपाईँले नि आफ्नो इमान्दारीको साथमा हाम्रो इन्टरभ्यू लिइरहनु भएको छ र हाम्रो इन्टरभ्यूले तपाईँहरूलाई सायद कता न कता सहयोग पनि हुन्छ होला, हामीलाई पनि सहयोग हुन्छ भन्ने आशा राख्दै म एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष गरेर हामीले यसपालि 2022 मा जुन किसिमको अखिल सिक्किम वाहन चालक सङ्गठनको एउटा इलेक्सन गर्ने प्रक्रियामा गएको थियौँ र त्यो प्रक्रिया आजसम्म यतिको हदसम्म पुग्छ भनेर हामीलाई थाहा पनि थिएन। र पनि गएको दिनहरूमा हामी 26 तारिक यहाँ आएर तपाईँकै अगाडि हामीले कतिवटा कुरा स्पष्टीकरण दिएका थियौँ। दिँदा पनि उहाँहरूको सायद बुझ्ने शक्ति नभएकोले गर्दा होला फेरि बारम्बार हामीमाथि एउटा काउन्टर एट्याक दिइरहेका छन् र उहाँहरूको मकसद भन्ने एउटै छ, गौतम तामाङलाई कसरी हराउनुपर्छ भन्ने। उहाँहरूको आजको जुन उहाँको प्रेस कन्फरेन्स छ त्यसले निश्चित तय गरेको छ गौतम तामाङलाई कसरी हराउनुपर्छ भन्ने। एउटै इन्टेन्सन छ उहाँहरूको, टार्गेट चाहिँ गौतम तामाङ हो। जस्तै अर्जुनले सिर्फ आँखा मात्रै चराको ए माछाको आँखा मात्रै देख्थ्यो भने आज उहाँहरूको ग्रुपले सिर्फ गौतम तामाङलाई मात्रै देख्ने गरेको छ। यो एउटा तपाईँले बुझ्नुपर्ने कुरा हो। अनि हाम्रो तमाम 1800 सदस्यहरूले यो कुरा बुझ्नुपर्छ, गौतम तामाङलाई आज किन जित्न दिनु हुँदैन भन्ने खालको शब्दहरू निकालेर घुम्दैछन्। यसको पछाडि के छ कसो छ उहाँले बुझ्छन्। अहिलेको युगमा उहाँले बुझ्नु एकदमै जरुरी छ। र आज हामी किन आउन पर्यो, 26 तारिक हामीले सबै खण्डन गरेर उहाँहरूलाई आइडिया पनि दिएर उहाँलाई सुझाव दिएर इमान्दारीको साथमा हामीले कुराहरू राखेका थियौँ। तर पनि उहाँले अलिकति नबुझेको जस्तो गरेर अलिकति टर्निङ बेसी लिएर अहिले हामीलाई नै घेर्ने काम आज गरेकोले गर्दा हामी तुरन्त आएर यहाँ तपाईँहरूलाई सफाइ दिन कर लागेको छ। र विशेष गरेर उहाँले भन्नुहुँदै थियो कि सङ्गठनमा 6 वर्षसम्म जेनरल सेक्रेटरी गरेको मान्छेले अलिकति पनि दुईजना जेनरल सेक्रेटरी पनि पाएन भनेर एउटा उहाँले लान्छना लगाएको थियो। दुईवटा जग्गामा उहाँले यत्रो मान्छे पाएन भनेर हामीलाई लान्छना लगाएको थियो। अनि उहाँले हाम्रो त कोरम 11 जना छ, उहाँहरूको 9 जना छ भन्नुभएको थियो। र यो विषयमा त उहाँहरू यो पहिला उठान गर्ने, किनभने हामीले त त्यति बेला कोरम बनाइसकेका थियौँ। र उहाँले लिडर नपाएको टाइममा के गरेको थियो भने, होइन दाजु योपालि त कोरम हुनै हुँदैन, इन्डिभिजुअल हो भन्नुहुन्थ्यो। किनभने उहाँहरू सिङ्गो भएर घुमिरहनु भएको थियो। जब उहाँले लिडर पाइसक्यो हामी फेरि सिङ्गो भएर घुम्न थाल्यौँ। फेरि आज उहाँले त्यही उल्टा कुरा गरेर कोरम खोइ कोरम खोइ भन्छ। आजको कोरमको त यहाँ कुरै छैन, यो भोट त सबै कोरममा राइड गर्ने छैन, इन्डिभिजुअल राइड गर्छ योपालिको भोटमा त। र उहाँले बुझ्नुपर्ने कुरा यो छ, हाम्रो जेनरल सेक्रेटरी भनेको यस्तो हो। अब जेनरल सेक्रेटरी भनेको मैले अस्ति पनि भनेर गएको एउटा ठुलो पद हो, जिम्मेवारी निभाउनेको लागि ठुलो पद हो। तर गैर जिम्मेवारी मान्छे यसमा आयो भने त्यो ठुलो पद पनि होइन भने जस्तै हामी त 1800 जनाले जसलाई राम्रो व्यक्तिलाई छान्छन् जेनरल सेक्रेटरीमा, महासचिवको पदमा अनि महासचिव 2 को पदमा, त्यस्ता व्यक्तिलाई हामी यहाँ राखेर हामी काम गर्न चाहन्छौँ। 1800 जनाको हामी काम गर्न चाहन्छौँ अनि त्यो पनि पोजिटिभली काम गर्न चाहन्छौँ, हामी सकारात्मक रूपले काम गर्न चाहन्छौँ। नकारात्मक सोच हाम्रोबाट पटक्कै छैन। तर उहाँले नकारात्मक सोच गरेर यति साह्रो आज हामीलाई भड्काउने उक्साउने काम गरेको छ। यो एक किसिमले हेऱ्यो भने गलत पनि हो, किन हामी ड्राइभर गर्ने, ड्राइभिङ गर्ने ड्राइभर मात्र हौँ अनि हाम्रो लक्ष्य भनेको ड्राइभरमा सीमित छैन भनेर मैले बारम्बार भनेको, किन हाम्रो यो व्यवसाय हो। तर उहाँले त साँच्चै नै आज ड्राइभरै जस्तो भएर भाषण गर्न थाले। के यो उहाँको सही कुरा हो? यो पनि मेरो उहाँलाई प्रश्न छ। अनि उहाँले भन्दै थियो 6 वर्षसम्म जेनरल सेक्रेटरी गरेको मान्छेले के प्रोग्रेस गर्यो? यो त अस्ति पनि तपाईँलाई मैले बताइदिएको, 4-5 वटा कुराहरू हामीले बताएर गएको हो। उहाँले सुन्न चाहँदैनन् हाम्रो सही कुराहरू। सदस्यहरूलाई त भ्रममा पारे पारे, उहाँहरू आफै पनि बुझ्न चाहँदैनन् किन यस्तो एक कोरेको, किन एक कोरेको। लिडरसिप भएर एउटा एक कोरिनु भनेको त्यो नकारात्मक सोच हो। लिडरसिप भनेको त एउटा प्यासेन्ट राखेर काम गर्ने हो, सकारात्मक सोच राखेर काम गर्ने हो। कोही जग्गा प्रत्यक्ष रूपमा निस्किएर काम गर्नुपर्छ, कोही जग्गा अप्रत्यक्ष रूपमा बसेर पनि काम गर्नुपर्छ। किन हामी सरकारको पछाडि बसेर काम गर्नुपर्छ। जो आए पनि सरकारै हो। आज भन्दै थिए राजनीति गरायो अरे उनीहरूलाई, राजनीति भनेर हामीले राजनीतिको कुरा हामीले गरेको थिएन।
तर उहाँहरूकै बिल्डिङ, उहाँहरूकै जस्तै निर्माण भवनबाट कसै साथीले यो मान्छे त यस्तोमा पो हिँड्दै थियो, उहिले यस्तोमा पो हिँड्दै थियो भनेपछि हामीले के गर्ने त? त्यो कुरा भ्रम भयो, भाइरल भयो, हाम्रो मुखबाट निस्केको कुरा होइन, तर उहाँले हामीलाई दोष लाउँदैछ। अनि साँच्चै नै उहाँलाई राजनीति लाग्छ भने यो राजनीति नै भइरहेको छ। जब भोट सिस्टम भएपछि राजनीति नै हुन्छ, किनभने भोट सिस्टम भनेको राजनीति हुन्छ। चिनो मात्रै छैन, चिनो हाम्रो सिर्फ अनुहार छ, तर कुरा त सबै राजनीतिमै छ। यो कुरा उहाँले बुझ्नुपर्छ। अनि मलाई 6 वर्षको हिसाब किताब जेनरल सेक्रेटरी गरेको मान्छे यस्तारे त्यस्तारे भनेर धेरै कुराहरू गरेर गएँ यहाँ भर्खरै, किनभने उहाँहरू बसेको चेयर भर्खर तातो तातै छ, हामी यो चेयरमाथि नै बसिरहेको छौँ। अनि के छ भन्दा उहाँहरू यदि अति आदरणीय मेरो भाइ हो प्रदीप भाइ, उहाँहरूको जेनरल सेक्रेटरी, उहाँले पनि भन्दै थिए आजसम्म एक दुईवटा मतलब काम गरेको देखाउनुपर्छ भने। अनि उहाँ पनि त पार्ट अफ एसजिडिए नै थियो नि, उहाँलाई त मैले साइन गरेर एउटा सोसल सेक्रेटरीको सर्टिफिकेट दिएको थिएँ जेनरल सेक्रेटरी हुँदा आरएमटिडी अन्डरमा। आरएमटिडी चाहिँ तपाईँले स्याहार्नुपर्छ भनेर हाम्रो एउटा प्रक्रिया छ, सोसल सेक्रेटरी बनाउँछौँ हामी जहिले पनि ब्रान्चमा। त्यसले गर्दा उहाँ पनि सोसल सेक्रेटरी थिए, तर उहाँको आफ्नै इच्छाले होला सायद एउटा रेजिग्नेसन लेटर लेखेको थियो 1.5-2 साल बादमा, म चाहिँ यो 25-26 जना मेम्बरको पनि काम गर्नु सक्दिनँ, भ्याउँदिनँ, मेरोमा समय छैन भनेर उहाँले लेखेर रेजिग्नेसन लेखेको थियो। र हाम्रो प्रेसिडेन्टले एक्सेप्ट गरेको थियो 6 महिना बादमा। हाम्रो प्रेसिडेन्टले, मैले एक्सेप्ट गरेको होइन, हाम्रो प्रेसिडेन्टले एक्सेप्ट गरेको थियो। भनेपछि आज 1800को सेवा गर्छु भनेर उत्रिने मान्छेको विचारबाट मुखबाट आज किन यस्तो शब्दहरू निस्किँदैछ? गर्ला के त? 25 जनाबाट भाग्दैछ भने 1800 जनालाई स्याहार्नु सक्ला के त? यो मेरो एउटा प्रश्न हो, उहाँलाई सिधा प्रश्न हो। अनि हाम्रो सोमनाथ अधिकारी भाइ एकदम आदरणीय भाइ, मेरो प्यारो भाइ हो। उहाँ त अहिले पनि हामी त डिजल्भ मात्रै भएको छ, ह्यान्डिङ टेकिङ भएको छैन, हामी त कोरममै छौँ, अहिले बडीमै छौँ। हामी चाहिँ अहिले रिजल्भ मात्रै भएको हो, किन हामी जो पनि जितेर आउँछ उहाँलाई हामीले ह्यान्डिङ टेकिङ दिनुपर्छ, हस्तान्तरण गर्नुपर्छ हाम्रो कागजपत्रहरू। भने सोमनाथ अधिकारी भाइ पनि अहिलेसम्म पार्ट अफ एसजिडिए नै हो, युडिएसडीको उहाँ पनि सोसल सेक्रेटरी नै हो। र उहाँले पो सोसल सेक्रेटरी गर्दा के गरे त? त्यो चाहिँ बताउनु चाहनुहुन्न उहाँ। पार्ट अफ त एसजिडिए नै हो अहिले पनि। भनेपछि उहाँ दुईजनाले हिसाब किताब खोज्नु सक्दैन हामीलाई, किनभने पार्ट अफ एसजिडिए नै हो। उहाँहरूको प्रेसिडेन्ट क्यान्डिडेट छोपेल दोर्जी भोटिया एकदमै मेरो प्यारो साथी पनि हो, भाइ पनि हो, म उहाँलाई मान्छु, मसँग प्रतिस्पर्धामा छ, तर मेरो नकारात्मक सोच छैन। अनि मैले उहाँलाई त पिटौलुमा मैले भनेको पनि थिएँ, एनाउन्समेन्ट गरेको थिएँ उहाँको डिपार्टमेन्टमा। आज छोपेल दोर्जी भोटिया मेरो अति आदरणीय भाइ, प्यारो भाइ है, उहाँले जित्यो भने यो गौतम तामाङलाई कुन जग्गामा राख्छ मलाई थाहा छैन, तर गौतम तामाङले जित्यो भने एउटा मतलब छोपेल भाइलाई एउटा राम्रो जग्गामा नोमिनेट गर्छु भनेर मैले एनाउन्समेन्ट पनि गरेको थिएँ। तर उहाँले त्यो कुरा बुझ्नु हुँदैछ हुन्न। अनि उहाँको एबिलिटी, उहाँको क्वालिटीलाई कसले युज गर्दैछ उहाँले जानुन्, उहाँ आफै जानुन्। किनभने म त यस्तो खालको मान्छे हो, म काँध कसैलाई पनि दिनु चाहदिनँ बन्दुक पड्काउनुलाई। अनि काँध चाहिँ मेरो कसैले प्रयोग गर्छ भने बन्दुक पनि मेरै हुनुपर्छ भन्ने खालको विचार राख्छु। र उहाँले हालैमा एउटा क्यान्टिनको कुरा गरेको छ। आज भविष्य 1800 जनाको भविष्यको विषयमा कुरा नगरेर एउटा नातु 20 बाई 40 को क्यान्टिनको कुरा गर्दैछ, वेटिङ रुमको कुरा गर्दैछ। वेटिङ रुम पनि त्यो पनि मेरै कार्यकालमा मैले कुदेर 18देखि सेक्रेटरी चलेको र हाम्रो होम डिपार्टमेन्टको भाइहरू, साथीहरू, डिओपीको साथीहरू, प्लानिङको साथीहरू विन्टरमा कसरी बसे होला यस्तो जाडोमा, कटकटी जाडोमा भनेर मैले फाइल चलाएर एकदमै गरेर बिल्डिङ डिपार्टमेन्ट लगेर त्यहाँ ल्याएर 20 बाई 40 को साइट एलोटमेन्ट गर्ने चाहिँ हामी हो। तर हामीले त्यसमा कुनै पनि एउटा चुइगम पनि खाएको छैन, हामीले एउटा चुइगम पनि खाएको छैन। अनि त्यो कन्स्ट्रक्सन काम 9,60,000 समथिङको यस्तै होला, मलाई याद छैन, किनभने दुईजना सरदार हुनुहुन्छ, सरदार पनि हाम्रो कुङ्गानिमा सरकै युथहरू हुनुहुन्छ दुईजना। अनि उहाँहरूले अहिलेसम्म हामीलाई ह्यान्डिङ टेकिङ दिनुभएको छैन, किनभने पेमेन्ट भएको छैन। एनसीको पैसाबाट पेमेन्ट गर्नु हो, एनसी भनेको ल्यान्ड रेभेन्यूले गर्ने हो, त्यहाँ पैसा छैन भनेर दुनियाँभरको भएर अहिले सरदार पनि लाचार भएर बसिरहेको छ, हामीलाई ह्यान्डिङ टेकिङ दिएको छैन। अनि ह्यान्डिङ टेकिङ नदिएको कुरा त हामी त्यसमा जबरजस्ती घुसेर पसेर त्यहाँ बस्नु सक्दैनौँ। र पनि हामीले फर्दर टाइमिङ अन्डरस्ट्यान्डिङमा त्यहाँ हाम्रो साथीहरू बसेर क्यारम बोर्डहरू खेल्ने बस्ने त गरेको छन्। तर उहाँले त्यसबाट टाइल्सको पनि नक्सा खिचेर टाइल्स चर्केको पनि मलाई त दोष लाउँदैछ। अरे बाफ्रे, 1800 जना सदस्यहरूको के त्यो टाइल्स एउटा भविष्य हो त? यो त म प्रश्न गर्न चाहन्छु कि हाम्रो वेटिङ रुम उहाँहरूको भविष्य हो त? भविष्यको कुरा एउटा पनि गरेको छैन। तपाईँहरूको अगाडि आएर एजेन्डाको कुरा एउटा पनि गर्दैनन् उहाँहरूले, पटक्कै गर्दैनन्, किनभने उहाँले हाम्रोबाट कपिराइट गरेको छ।
हामीले उहाँले बनाउनुभन्दा 10-15 दिन अगाडि बनाएको, अहिले यसकै टिपटाप पारेर 11वटा हाम्रो उहाँले के गर्नु के भन्नु अब कपिराइट गरेको छ। अब उहाँलाई अहिले राम्रो भन्यो भने उहाँले नराम्रो सोचिहाल्छ। आज मैले कालो भन्दैछु भने उहाँले सेतो भन्छ, मैले सेतोलाई सेतो भन्यो भने उहाँले फेरि कालो भन्छ। अहिलेको स्थिति त्यस्तो छ। अनि अहिले हालैमा के भन्छ उहाँहरू, तपाईँ आउनुहोस् मेरोमा, म जिताउँछु, भाइस प्रेसिडेन्ट दिन्छु, गौतमलाई चाहिँ हराउनै पर्छ भन्छ। हाम्रो भाइसहरूलाई त्यसो भन्छ। अब हाम्रो अर्को साथीहरूलाई भन्छ, अस्ति के भन्दै थियो नोमिनेसन फाइल गर्दा, विथड्र गर, विथड्र गर, अर्थोस के अरे माथि होटेल होइन, अर्थोस नै होइन, के भन्छ अर्थोडोस, त्यहाँ लगेर के भनेका थिए भने विथड्र गर, पेमलेटा भाइलाई एकजना लेप्चा भाइ छ सिधा विथड्र गर। फेरि एकछिनमा भन्छ फेरि फर्म भर्दाखेरि एउटा अक्षर गलत लेख। अब भन्नुहोस् त लु, कतिको यिनीहरूको के चाहिँ छ त, यसको पछाडि मोटिभेट के हो, यिनीहरूको विचार के हो? हामी त केही गर्छौँ भनेर आएको हो नि। आज एकजना एउटा पशु हुन्छ, एउटा प्राणी हुन्छ, म नाम काट्दिनँ, त्यो काट्यो भने फेरि उहाँहरूलाई भन्यो भने संज्ञा दिन्छ क्या। उहाँ यस्तो खालको प्राणी छ एउटा, त्यसले न त अर्काको घर बनाउनु दिन्छ न आफ्नो घर बनाउँछ। त्यो प्राणी छ, त्यो भन्यो भने उहाँले अर्को अर्थ लगाइहाल्छ। मैले अस्ति यहीँबाट भनेको, यहीँबाट होइन, हिजोको मेरो तल हाम्रो सिक्किम भोइस है, सिक्किम भोइससँग मैले इन्टरभ्यू दिएको थिएँ कर्फेक्टारमा। यति नै भनेको थिएँ, हामीले यो घोषणापत्र चाहिँ के अरे के धुम्रपान गरेर लेखेको होइन, रक्सी खाएर लेखेको होइन, यो मनभित्रबाट लेखेको भनेको थिएँ मैले। उहाँलाई दोष लागेको थिएन। आज उहाँले चोरको खुट्टा झिक भन्दा फुत्तै झिकेको जस्तो यहाँ बसेर भन्नुहुँदै थियो, हामीले चाहिँ के रक्सी खाएर लेखेको। अब भन्नुहोस् त लु, गलतमाथि गलत क्या संज्ञा नि। अब मिनिङ नबुझेको कि के हो कि होमवर्क गर्दैन कि जस्तो पनि लाग्छ मलाई, दुःख लाग्छ मलाई। भोलि इलेक्सन छ, यो एउटा प्रोपोगन्डाको रूपमा हामी लिन सक्छौँ, प्रोपोगन्डाको रूपमा, किनभने मान्छेलाई हराउनु हामी त भन्दैछौँ, उहाँ भाइस प्रेसिडेन्ट क्यान्डिडेट हो, हामी त भन्दैछौँ। यत्तिको इमान्दारीले हामी प्रस्ताव राखेर, यत्तिको इमान्दारीले मिडियाको अगाडि आएर खुलस्त पार्दा पनि हामी हार्छौँ भने हामी एक्सेप्ट गर्छौँ, हामी त एक्सेप्ट गर्छौँ, किनभने हामी मरिधसी घुँडा धसेर हामीलाई जित्नु पनि छैन। अनि जिताउँछ भने इमान्दारीले काम गर्छौँ हामी त। अनि हामी त इमान्दारीको एउटा मतलब के अरे प्रमाण दिन्छौँ हामी, किनभने हामीसँग धेरै एउटा एनजिओहरू जोडिएको छ। आज त्यो एनजिओले हामीलाई किन सघाउँदैछ? उहाँहरू हाम्रोमाथि भरोसा गर्नुहुन्छ। अनि सदस्यहरूले पनि हामीलाई यति साह्रो सघाउनुहुन्छ, मनभित्रबाट साइलेन्ट भोट ज्यादा बढेको छ, किनभने उहाँहरूको प्रोपगन्डा देखेर वाक्कै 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 भइसक्यो। र उहाँहरूले आज रातभरिमा के के गर्लान्, कस्तो कस्तो गर्लान् है, यो उहाँहरू जानुन्। हाम्रो तर्फबाट त्यस्तो कुनै पनि प्रोपगन्डा हुँदैन। हामी एउटा सिरियस छौँ, सिरियस भएर हामी भोट लड्ने, अनि सिरियस भएर जित्ने, अनि जितेको भोलिपल्ट हामी सिरियस भएर काम गर्ने कुराहरू राख्छौँ। अनि त्यसकारण उहाँहरूलाई यति नै म आह्वान गर्छु, उहाँहरूले कमसेकम आफू त बिग्रियो बिग्रियो, अर्कालाई बदनाम नगरिदियोस् भन्ने म अनुरोध गर्छु कि आफ्नो पनि एउटा सुन्दरता, इमान्दारिता, आफ्नो एउटा सफलतालाई देखाएर भोट लडौँ, जितुन्। हामी पनि 4 तारिक उहाँलाई खदा लाउन सक्छौँ। तर यसरी प्रोपगन्डा गरेर छलकपट गरेर जित्यो भने भोलिको दिनमा 1800 सदस्यहरूले उहाँहरूलाई नकार्छ है, नकार्छ। यो एकदमै जरुरी छ। अनि हामी पनि त्यसो त भोट लडिसकेको मान्छे, हामीलाई पनि यत्रो यत्रो कुराहरू थाहा छ। अनि उनीहरूले पनि काहीँ गल्ती गरे भने हामीले पनि समाउन सकिन्छ। हामी त प्र्याक्टिकल बोल्दैछौँ, उहाँहरू सिर्फ थ्योरिकलमा आउँदैछ, हामी त प्र्याक्टिकलमा बोलेको। किनभने सङ्गठन भन्ने कुरा यति ठुलो सङ्गठन हुन्छ, सङ्गठित भएर बनिएको सङ्गठन हो, एसोसिएट भएर बनिएको एसोसिएसन हो भनेपछि उहाँहरूलाई त्यस्तो मिनिङहरू केही पनि थाहा छैन। उनीहरू अचानक ताराबाट झरेको जस्तो भएर आज भोलि हिँड्दैछ। उहाँहरूकोमा न त सपना छ, न त के छ, रात दिन नकारात्मक सोचको कुराहरू लिएर हामीलाई लालछना लाउँदैछ। कमसेकम म उहाँलाई बिन्ती गर्छु, उहाँहरू भोट जसरी पनि जित्नुहोस्, मलाई केही भन्नु छैन, तर मेरो इमान्दारी, मेरो इज्जतमाथि उहाँहरू खेलवाड चाहिँ नगरोस्। यो मेरो उहाँहरूलाई सुझाव पनि हो, बिन्ती पनि हो। किनभने आज भोट त आउँछ जान्छ, तर हामीलाई लागेको चोट चाहिँ मेटाउनु हामीलाई साह्रो पर्छ। र मैले तपाईँलाई भनिहालेँ है, अब हामी भोलि हाम्रो इलेक्सन छ। सिक्किममा छरिएर बसेका साथीहरू, मेरो सदस्यहरू हुनुहुन्छ, उहाँलाई म अपिल गर्छु, भोलि भोट लाउनु आउँदा कमसेकम छातीमा हात राखेर भोट लगाइदिनुहोस्। सही के हो गलत के हो छुटाउने एउटा हिम्मत जुटाउनुहोस् र हामीलाई भोट दिएर जिताउनुहोस्। हामी 4 तारिकदेखि काम सुरु गर्छौँ।
भन्ने कुराहरू म राख्न चाहन्छु। धन्यवाद।